एक दिन मर्ने हो, एक दिन मर्ने हो, सत्य बोलेर मर्नुपर्छ भने मर्ने हो दाइ।
तपाईँ त निडर किसान जस्तो चाहिँ देखेँ त मैले झट्टै हेर्दा।
एक दिन मर्ने हो दाइ।
अनुदान कति हात पार्नुभयो त ठ्याक्कै भनिदिनुहोस् त।
अनुदान विरोधी मान्छे हेर्नु, अनुदान समानुपातिक वितरण प्रणालीबाट उत्पादनका आधारमा पनि होइन, तपाईँको चाहिँ लगानीको आधारमा दिनुपर्छ भन्ने मान्छे हो म। किसानले जति लगानी गर्छ कति दिनुपर्ने हो, 1 करोड लगानी गर्छ भने कति लाख दिनुपर्ने हो या कति पर्सेन्ट दिनुपर्ने हो होइन, त्यो किसिमले चाहिँ हरेक व्यक्तिले दिनुपर्छ।
अनि राज्यको त खर्ब अनुदान चाहिँ गइरहेछ त, कसले पाइरहेछ त्यो?
जसले झ्याम्टे भरौटे आसे पासेलाई मात्रै दिने होइन, कमिसन खाएर कमिसन दिनेलाई मात्रै दिने होइन, सम्पूर्ण नागरिक यदि हामी समतामूलक समाजको कल्पना गर्छौँ भने, हामी समानताका कुरा गर्छौँ भने, हामी चाहिँ त अहिले के भन्दैछौँ भन्दाखेरि अब कम्युनिजमको कुरा गरिरहेका छौँ, समाजवादको कुरा गरिरहेका छौँ, एउटालाई दिने एउटालाई नदिने त्यो विभेद होइन। विभेद कसले गरिरहेको छ? राज्यले गरिरहेको छैन हो। राज्यलाई त आज हामी चुनौती दिन चाहन्छौँ, राज्यले आफै विभेद गरिरहेको छ, राज्यले आफै भ्रष्टाचार गरिरहेको छ, राज्यले आफै व्यतिथि विसङ्गति गरिरहेको छ, राज्यले आफै नागरिक आतङ्क गरिरहेको छ, राज्यले आफै नागरिकलाई तपाईँको अपराधी बनाइरहेको छ र उसले चाहिँ तँलाई पख कुनै दिन तँलाई म चाहिँ नि जेलमा थुन्छु भनेर ऊ हुङ्कार गरिरहेको छ।
तपाईँले यसरी बोलिरहँदा त अहिले फेरि ठ्याक्कै लाएर गाह्रो पर्ने छ नि त फेरि हजुरलाई नियम कानुन के के आइरहेछ।
गाह्रो किन पर्छ दाइ? एक दिन मर्ने हो, एक दिन मर्ने हो, सत्य बोलेर मर्नुपर्छ भने मर्ने हो दाइ।
तपाईँ त निडर किसान जस्तो चाहिँ देखेँ त मैले झट्टै हेर्दा।
एक दिन मर्ने हो दाइ, सत्य बोलेर मर्नुपर्छ भने यदि यो देशमा लडेर मर्ने हो, त्यसको लागि किसानको हक र हितको लागि यदि लड्नुपर्छ भने लडेर मर्ने हो।
अहिले हजुरले 5000को कुरो गर्नुभएको थियो नि, के हो त्यो 5000 भनेको चाहिँ?
तर हामीले आजको दिनमा च्याउ खेती नेपालमा विस्तार, म 13 वर्ष भयो दाइ च्याउ खेतीमा लागेको।